विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हामीले पाठ 16 को ग्यास भन्ने टपिक हामीले अध्ययन गर्दैछौँ। यो पाठमा हामीले दुईवटा ग्यास पढ्छौँ, CO2 gas, carbon dioxide gas र अर्को NH3, यसलाई एमोनिया भनिन्छ, यसलाई एमोनिया भनिन्छ। यहाँनिर हामीले दुईटा ग्यास मात्र पढ्छौँ, एउटा CO2 gas, carbon dioxide gas र अर्को NH3 ammonia. अब हामीले कार्बन डाइअक्साइड ग्यासको बारेमा अध्ययन गर्छौँ। त्यसो भने यसको अणुसूत्र के हो त? अणुसूत्र CO2। यसको पारमाणविक भार कति हो त? 44 AMU। त्यसो यो 44 AMU कसरी आयो हामीले यहाँनिर निकाल्छौँ। पारमाणविक भार भनेको के हो त? P plus N हो। P भनेको प्रोटोन, P भनेको प्रोटोन, N भनेको न्युट्रोन। प्रोटोन र न्युट्रोनको जोडफललाई नै हामीले के भन्छौँ त? पारमाणविक भार भन्छौँ। त्यसो भने यसको हामीले CO2 को हामीले पत्ता लगाउँछौँ, CO2 को। ठिक छ। कार्बनको प्रोटोन सङ्ख्या कति हो? 6। कार्बनको न्युट्रोन सङ्ख्या पनि 6। यसको सकियो। अब के छ त? अक्सिजन छ, प्लस अक्सिजनको प्रोटोन सङ्ख्या 8, अक्सिजनको न्युट्रोन सङ्ख्या पनि 8। कतिवटा छ? दुईटा छ। हामीले दुईले गुणन गर्छौँ। 6 प्लस 6 12, 8 प्लस 8 16, गुणा कति हो? 2। 12 प्लस 16 दुना 32 इक्वल टु 32 प्लस 12 44। र पारमाणविक भारको एकाइ के हो त? AMU। त्यसैले गर्दाखेरि हामीले सिधै कार्बन डाइअक्साइड ग्यासको पारमाणविक भार कति हो भनेपछि 44 सिधै हामीले लेखिन्छ। कार्बन डाइअक्साइड ग्यासले हावामा कति प्रतिशत ओगटेको छ त? ओगटेको कति ओगटेको छ? 0.03% यसले ओगटेको छ। पत्ता लगाउने वैज्ञानिक को हुन् त? वैज्ञानिक को हुन्? वैज्ञानिक भान हेलमन्ट हुन्। भान हेलमन्ट हुन्। ल, भान हेलमन्टले यो ग्यासलाई पत्ता लगाएका हुन्। अब हामीले CO2 ग्यासलाई प्रयोगशालामा बनाउने तरिका या विधिको बारेमा अध्ययन गर्छौँ। त्यसो भने यसले सामग्री के के चाहिन्छ? सामग्री के चाहिन्छ? उल्फ बोतल चाहिन्छ। यसलाई थिसल फनेल, डेलिभरी ट्युब, अनि ग्यास जार चाहिन्छ। रसायनहरू के के चाहिन्छ? रसायनहरू CaCO3, यसलाई भन्छ क्याल्सियम कार्बोनेट, यसलाई चनसल्तीको भाषामा चुनढुङ्गा पनि भन्छ, चुनढुङ्गा। त्यसपछि आएर हामीलाई फिका HCl चाहिन्छ। यो भनेको हाइड्रोक्लोरिक अम्ल। हामीलाई चाहिने भनेको नै यति नै हो। सुरुमा हामीले के ल्याउँछौँ? उल्फ बोतल ल्याउने। उल्फ बोतल भनेको के हो त? दुईवटा मुख भएको, दुईवटा मुख भएको बोतल ल्याउने। अगाडिको यो अगाडिकोमा हामीले थिसल फनेल राख्ने, थिसल फनेल राख्ने। यो भनेको उल्फ बोतल, यो भनेको उल्फ बोतल, यो भनेको थिसल फनेल, थिसल फनेल हो। त्यसपछि आएर यो अर्को मुखबाट हामीले डेलिभरी ट्युब निकाल्ने। यो डेलिभरी ट्युब फेरि कहाँभित्र राख्ने? ग्यास जारभित्र राख्ने। यो डेलिभरी ट्युब, डेलिभरी ट्युब, यो भनेको ग्यास जार, यो हो ग्यास जार। यही डेलिभरी ट्युबबाट अहिले ग्यासहरू हाम्रो यो ग्यास जारमा जम्मा हुन्छ, ठिक छ। र एउटा कुरा विद्यार्थी भाइले ख्याल गर्ने, यो थिसल फनेलको यो मुखलाई तल ल्याउने, यसलाई माथि नै राख्ने। अब यहाँनिर हामीले के राख्छौँ त? चुनढुङ्गा राख्छौँ। के राख्छौँ हामीले? चुनढुङ्गा CaCO3, calcium carbonate, carbonate. Ca भनेको क्याल्सियम, CO3 भनेको कार्बोनेट, क्याल्सियम कार्बोनेट हो। अब यो थिसल फनेलबाट हामीले के राख्छौँ? हामीले राख्छौँ फिका HCl। के राख्छौँ? फिका HCl राख्छौँ। यो भनेको के हो त? हाइड्रोक्लोरिक अम्ल। ल, यो राख्छौँ हामीले। यो राख्दा बित्तिकै अब यहाँनिर भरिन्छ, भरियो, यो भरियो। ल, यो भरियो। भरिसकेपछि यहाँनिर के हुन्छ त? ग्यास उत्पन्न हुन्छ। ग्यास उत्पन्न हुँदै यसरी यो ग्यास डेलिभरी ट्युब हुँदै कहाँ जम्मा हुन्छ त? ग्यास जारमा यो जम्मा हुन्छ। यो जम्मा भएको ग्यास के हो त विद्यार्थी भाइ बहिनीहरू? CO2 gas हो। ल, अब हामीले यहाँनिर यसको रासायनिक प्रतिक्रिया लेख्छौँ। रासायनिक प्रतिक्रिया के हो त? रासायनिक प्रतिक्रिया के छ त हामीसँग रसायनहरू? CaCO3 plus HCl। रासायनिक प्रतिक्रिया अगाडिको प्लस पछाडिको माइनस, अगाडिको प्लस पछाडिको माइनस हो। यो क्याल्सियम आयन, यो कार्बोनेट आयन वा रेडिकल, यो भनेको हाइड्रोजन आयन, यो क्लोरिन आयन। पोजिटिभले नेगेटिभलाई समात्छ भनेको CaCl2 plus H2O plus CO2 gas. अब हामीले यसलाई के गर्छौँ? ब्यालेन्स गर्छौँ। के गर्छौँ? ब्यालेन्स गर्ने विद्यार्थी भाइ बहिनीहरू। Ca एउटा, Ca एउटा सकियो, कार्बन एउटा, कार्बन एउटा सकियो, बराबर। ओ कति छ? तिनवटा छ, एउटा दुईवटा तिनवटा, यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा, यो पनि बराबर छ। हाइड्रोजन कतिवटा? एउटा, हाइड्रोजन कतिवटा? दुईवटा, यो मिलेन। अनि Cl कतिवटा? यहाँ एउटा छ, यहाँ दुईवटा छ। भनेपछि यो क्लोरिन र हाइड्रोजनलाई हामीले के हुनु पर्यो? ब्यालेन्स गर्नु पर्यो, सन्तुलित गराउनु पर्यो। Cl कति छ यहाँ? 2 छ। अब यसको अगाडि हामीले 2 थपिदिएपछि यो 2 एचको पनि भयो, यो 2 Cl को पनि भयो। त्यसले गर्दाखेरि अब हेरौँ त हाइड्रोजन कतिवटा? दुईटा, Cl कतिवटा? दुईटा, यहाँ पनि दुईटा, यसरी ब्यालेन्स भयो। विद्यार्थी भाइ बहिनीहरूले यो एक्जाममा हुबहु याद गर्ने, हुबहु याद गर्ने, यो एकदम इम्पोर्टेन्ट। CaCO3 plus 2HCl रासायनिक प्रतिक्रिया CaCl2 plus H2O plus CO2 gas भनेर यो एकदमै कण्ठ पार्ने। यो सामानहरू हामीले यसरी मिलाउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू, ध्यान दिनु पर्ने कुरा के हो त? जहिले पनि विद्यार्थी भाइ बहिनीहरू थिसल फनेल, यसो यो थिसल फनेलको तलको भाग एसिड मुनि हुनुपर्छ, एसिडमा डुबेको हुनुपर्छ, ठिक छ। 2 नम्बरमा यो डेलिभरी ट्युबको मुख एसिडभन्दा माथि हुनुपर्छ, एसिडमा माथि हुनुपर्छ वा डुब्नु हुँदैन, एसिडमा डुबाउनु हुँदैन, डुबाउनु हुँदैन, ठिक छ। र अर्को कुरो विद्यार्थी जहिले पनि यो ग्यास जार सुल्टो हुनुपर्छ, के हुन्छ? सुल्टो हुनुपर्छ। यो चिज एकदमै ख्याल गर्ने। भोलि बिहान एक्जाममा के हुन्छ भन्दाखेरि यो यस्तो पनि दिन सक्छ र यो चिजलाई यसरी राखिदिएको हुनसक्छ। के यो चित्रमा के बिग्रिएको छ, उक्त बिग्रिएको वा त्रुटिलाई सच्याएर लेख भनेर प्रश्न आउन सक्छ हो। के बिग्रिएको छ वा के समस्या छ, त्यो समस्यालाई समाधान गर भनेर लेख्न आउँछ। विद्यार्थी भाइ बहिनीहरूले के गर्ने त? यसलाई तल झारिदिने, एसिडभित्र यो ग्यासको मुखलाई फेरि माथि राखिदिने, एसिडभन्दा माथि राखिदिने र यो ग्यास जारलाई जहिले पनि सुल्टो मुख माथि राख्ने, के राख्ने? ग्यास जारको मुख माथि राख्ने। महत्त्वपूर्ण प्रश्नहरू के छ भन्दाखेरि एक्जाममा सोध्ने, CO2 लाई, कार्बन डाइअक्साइड ग्यासलाई सुल्टो ग्यास जारमा जम्मा गरिन्छ किन भनेर सोध्छ, वा यही प्रश्नलाई वा CO2 लाई हावा माथितिर विस्थापन विधिबाट जम्मा गरिन्छ किन भनेर सोध्छ। है, हावा माथितिर विस्थापन विधि, यहाँ त सुरुमा के थियो? हावा थियो हो, यो ग्यास कार्बन डाइअक्साइड बनेर यसरी कार्बन डाइअक्साइड यहाँ आयो हो, यसले ठाउँ गरिदियो र ग्यासहरू के भयो? माथितिर गयो हो। कार्बन डाइअक्साइडले यहाँ भएको हावालाई माथितिर पठायो, विस्थापन गर्यो। त्यसले गर्दाखेरि किन यो हावा माथितिर विस्थापन विधिबाट जम्मा गरिन्छ भन्यो, यो दुईटाको उत्तर एउटै हो, किनकि यो हावाभन्दा गह्रुङ्गो हुन्छ वा भारी हुन्छ भनेर लेख्ने। CO2 gas बनाउँदा गाढा HCl को प्रयोग गरिँदैन। किन भनेर प्रश्न सोध्न सक्छ। किन? किनकि गाढाले त यो रासायनिक प्रतिक्रियालाई एकदमै छिटो बनाउँछ, नियन्त्रण गर्न हामीले सकिँदैन, यसलाई कन्ट्रोल गर्न हामीले सकिँदैन, त्यसले यो अनियन्त्रित हुन्छ। किनकि रासायनिक प्रतिक्रिया अनियन्त्रित हुन्छ, अनियन्त्रित हुन्छ, हामीले कन्ट्रोल गर्न सकिँदैन। र अर्को के छ भन्दाखेरि हामीले शुद्ध CO2 gas बनाउन सकिँदैन। ल, यो दुईटा चिजहरूलाई विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्ने।